ठाडो आदेशमा गोली चलाएको त हो नि। सबिन महर्जन कुनै आन्दोलनमा थिए, प्रहरीसँगै थिए, ढुङ्गा हानेको थियो, केही पनि थिएन। एउटा पत्रकार मित्रलाई हेर्नुहोस् त, भिडियो खिच्दा खिच्दै भिजिलान्टीहरूले आफैले घरमा आगो लगाएर अर्कालाई दोष लाउने। त्यही पनि अहिलेका सरकारमा भएका निकायहरूले बोलेको भाषा हेर्नु न, कस्तो भाषा बोलिरहेको छ। असुल ग्यासहरू डुप्लिकेट भिडियो बनाएर हालेको अरे। कतिसम्म नैतिक बिन। तिनकुनेमा कुनै व्यक्तिले 1 रुपियाँ खर्च गरेको रेकर्ड छ? आफैले पानी किनेर खाएको छ, आफैले गरेको छ भने यहीँबाट थाहा पाइसक्यो नि यो गणतन्त्र गनायो, यो अहिले देशद्रोही नेताहरूले खत्तम बनायो र भावी नातिहरूले चाहिँ नेपाल नदेख्ने भयो भनेर जनताहरू अहिलेसम्म संयममै छ। यो जसरी प्रहरी आक्रोशमा आयो, यदि नेपाली जनता त्यही अवस्थामा गएको भए मर्ने को त? एउटा सामान्य कर्मचारी र नेपाली जनता बाहेक नेता मर्छन्। अबको आन्दोलन भने सडकभन्दा सङ्घर्ष सदनमा गर्नुपर्छ र नेताहरूको कर्म गर्नुपर्छ। नेवार समुदायहरू उठिसकेपछि गाउँमा आफ्नै जिल्लामा निषेधित क्षेत्र घोषणा गरिसक्यो। केपी ओली झापा जानु नसक्ने अवस्था, प्रचण्ड चितवन जानु नसक्ने अवस्था, के गरे भन्दा कमसेकम बोल्नु जाने मान्छे त पठाउनु पर्यो। त्यहाँ आश्वासन दिने हो भने जनताको माझमा दिनु सक्नु पर्यो नि। त्यो मरेकै दिनमा यिनीहरूले शहीद घोषणा किन गरेन? आजसम्म शहीद घोषणा गरेनन् यिनीहरूले। भेटेर के गर्ने? तपाईँलाई मैले गोली हानेर मार्ने, मार्न लाउने, अनि म आफै गएर तपाईँ कहाँ गएर माफी माग्ने भनेपछि ज्यानमारा हो कि होइन? यी ज्यानमाराहरूको चरित्र हो कि? अब पनि नेवार समुदाय मारे जस्तो हामीले मार्ने हो भने, युद्ध गर्ने हो भने त नेपाल प्रहरी मर्ने भयो, उहाँको परिवार त विचलित हुने भयो नि, नेता त मर्दैन, नेताहरूले आदेश दिने हो। त्यो भएर नेपाल प्रहरीहरूले के सोच्नु पऱ्यो भने अब गन चलाउने होइन, उल्टो चलाउनु पऱ्यो कि 5000 मान्छे मारेको जिम्मा लिने, प्लेन हाइजेक गर्ने, तपाईँको यो भुटानी शरणार्थीहरूलाई चलाउनु पऱ्यो कि तपाईँको बालुवाटारको जग्गा खाने, गेरोबन्द खाने, यिनीहरूलाई चाहिँ चलाउनु पऱ्यो कि। अहिले नेवार समुदायले के सोचिरहेछ भने सकेसम्म हिंसाबिन सल्लाह र सुझावमा गणतन्त्र निकालौँ र राज संस्थालाई स्थापना गरौँ भन्नेमा पुरै नेवार समुदाय तपाईँले तिनकुनीमा देख्नुभयो त कति नेवार समुदाय आएको थियो। नेपाली समाजले आफ्नो घरमा भएको हँसिया हटौरा कोदो कोदालो लिएर आने, प्रहरी कहाँ जाने, नेताहरू कहाँ भाग्ने? अब अन्तिम लडाइँ भनेको हतियारबाटै हुन्छ। यो कुरा ढुक्काउनुहोस्। आज हाम्रो कैयौँ साथीहरू बेपत्ता भएका छन्। आजसम्म तपाईँको एक्ज्याक्टली रिपोर्ट दिएको छ प्रहरीले, कतिजना समाए, कतिजना घाइते भयो। नेपालमा सरकार छैन। 2 नम्बरमा देशद्रोही नेताहरू हो। देशद्रोही, देशको भन्दा विदेशीको दलाल बन्ने र नेपाली जनता मर्दा खानु नपाएर मर्दा पनि छोडिदिने, त्यही भएर खानु नपाएर सडकमा उभियो भने गोली हानेर मार्ने देशद्रोही नेताहरू। गाउँमा गएर बाख्रा चराउन जाने गोठालो र केही थाहा नभएका, केही नभएका बच्चाहरूलाई मारेर आएको हो। त्यो गर्ने हो भने 2 दिनमा सकिन्छ, 2 दिनमा। तर यिनीहरू भाग्ने कहाँ भन्दा नेपाली जनता र राजाले के भनेछन्, हिंसा बिनाको आन्दोलन शान्तिपूर्ण गरौँ। केपी ओली र प्रचण्ड हिजो एउटा बङ्गलामुखी मन्दिर अगाडि बसेका, एउटा तपाईँको सुन्धाराभन्दा तल पिलाछेमा बसेका, यिनीहरूको अवस्था कस्तो थियो, अहिलेको अवस्था हेर्नु। पटक पटक वार्तामा पठाएका छ, राजाले भेटेका छैन। माओवादीले पनि पठाएको छ, काङ्ग्रेसले पनि पठाएको छ, एमाले पनि पठाइरहेको छ राजा भेट्नु, तर राजाले भेट्नु नो नो भनेर पठाइरहेको छ। हिजो राजाको पालोमा कति नेपाली जनताले काम पाएको थियो, धर्म संस्कृति सम्पदा कस्तो थियो। आज खै धर्म खै, संस्कृति खै, सम्पदा खै, कहाँ छ? आफ्नै बुढी मर्दा, आफ्नै बाउ मर्दाखेरि छालाको जुत्ता लाएर, टाई लाएर, टोपी लाएर संस्कार गर्ने मान्छेहरूले देश चलाइरहेछ यार। त्यो पनि बाहुनको छोराले। घटी लाएर तपाईँले कपडा लाएर दाह संस्कार गर्नुपर्छ।
कुनै स्थितिमा रणमैदान बनाइयो होइन त?
एकदम एकदम यो रणमैदान बनाएको होइन, बनाएको मात्र होइन, यिनले सकेसम्म नेपाली जनताहरू त्यहाँ आएका जतिलाई मार्छु भनेर आएको, तर सकेन।
यो त दावाका साथ भन्न सक्नुहुन्छ।
दावाका साथ खुल्ला रूपले तपाईँ हरेक उसमा हेर्नु न, किन भन्दा तपाईँको कहीँ कतै ढुङ्गा हानान भएको थियो असुल ग्यास छोड्दा, गोली हानेको मान्छेहरू त्यो सबिन महर्जनले के ढुङ्गा हानेको थियो? केही पनि छैन। तल भिड हुँदाखेरि हामी हिँड्नु नआउने भयो, किन त्यहाँ त गोली चल्ने भइसक्यो भन्दाखेरि अहिले पनि हाम्रो कुनै ठाउँमा ग्याङ फाइट हुँदा पनि तपाईँ हेर्नुहोस्, हानाहान गर्ने भागिसके हुन्छ, अनि पुलिसको भ्यान के आउँछ मान्छे समाउने, उहाँ उहाँ चोर भाग भनेर अनि बिस्तारै आउँछ यिनीहरू हो।
नमस्कार दर्शकवृन्द, पछिल्लो जदलो बल्दो राजनीतिक अनि अहिले भइरहेको राजनीतिमा उतार चढाव अनि सरकार पक्षबाट आम सर्वसाधारणहरूप्रति गरिएको प्रहारहरू अनि सडकमा शिक्षकहरू आन्दोलित अनि तिनकुनेमा राजावादी समूहबाट भएको बृहत सभा अनि त्यहाँ भएको घुसपेट, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ विजय खड्कीजी, नेवा एकता समाजका सदस्य भनौँ अथवा त्यसमा कार्यशील व्यक्तित्व। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
अब सिधा मुद्दामा प्रवेश गरौँ। आज सबिन महर्जनजीको घरमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी पुग्नुभयो। खास त्यहाँ के भयो जस्तो लाग्छ तपाईँलाई?
यो सबभन्दा पहिला हामीले जुन शेरबहादुर जानुभयो त्यहाँनिर जुन साथीले मिडियाले खिच्नु भएको छ र यहाँको इन्टरभ्यू र अहिले हाम्रो पत्रकार मित्रहरूले जसरी भूमिका खेल्नु भएको छ यो देशको लागि हो। तर शेरबहादुरजी किन पुग्नुभयो भने एउटा घाउमा मलमपट्टि लाउने भनेर गएका हुन् नाटक ढङ्गले। अब हाम्रो सत्ता नरहने भयो, गणतन्त्र व्यवस्था सिद्धिने भयो, अब के गर्ने भन्दाखेरि मृत्युको घरमा गएर त्यहाँबाट आन्दोलन नहोस् र यो गणतन्त्र जोगोस् भनेर भाषा नबुझ्ने गरी बोलिरहनु भएको छ। अहिले भर्खरै हामीले पनि केही त्यहाँ साथीहरूले फोन गर्दा शेरबहादुर आउनु भएको थियो, तर उहाँको भाषा हामीले केही पनि बुझेनौँ, यो गणतन्त्र रहँदैन भन्ने साथीहरूले न्युज दिनुभएको छ। त्यो भएर शेरबहादुर किन गयो भन्दा त्यहाँ जुन गगनजी बाख्रा पाल्ने साथीले यो स्थानीय चुनावमा हाम्रो काङ्ग्रेसको मेयर जित्यो भने ल्यापटप बोकेर किर्तिपुरमा 4 लाख कमाउन दिन्छु भनेर जसरी चुनावमा जित्यो, आज 4 लाख त कमाउन दिन सकेन। आखिरमा त्यही एरियाका त्यहीँकै साथीलाई त्यही सत्तामा भएका सत्ताधारीले गोली हानेर मारिदियो। अब गर्ने के भन्दाखेरि त्यो घरमा जाँदाखेरि नेवार समुदायहरू संवेदनशील हुन्छ र उहाँहरू उग्रमा हुँदैन। उहाँहरूलाई बुझाइसकेपछि बुझ्ने मान्छे हो, उग्र नबनाउनुको लागि गएको। त्यो एक घरलाई मात्रै मनाएर हुँदैन। अब यो देशमा सबै नेपाली जनताहरू भोकै भइसकेको छ। कुनैको व्यवसाय, कुनै पनि उद्योग, कुनै पनि रोजगार बिन बनाइसकेको छ। उहाँहरूले के गरेका छन् भन्दा आफ्नै बुढीले नेपाली जनतालाई भुटानी बनाएर बेच्ने को बुढोले आफ्नै सरकारले मान्छे मारेर त्यही घरमा जानु यिनीहरूलाई लाज छैन। यिनीहरू नैतिकता विहीन हो। यिनीहरू किन नैतिकता विहीन भयो भने एकटा उमेरले नदिएका, एकटा बोली नबुझ्ने भन्दाखेरि यिनीहरूले कमाएका सम्पत्तिहरू 25 पुस्ताभन्दा बढीलाई पुग्ने गरी कमाइसकेको सम्पत्ति जोगाउनुको लागि केही आश्वासन दिनु गएको होला, तर त्यहाँका परिवारहरूले त्यो मान्नेवाला छैन। किन भन्दाखेरि त्यही सरकारमा रहेका उसकै नेतृत्वमा भएका केपी ओली सरकार त हो, बहुमत त उसको हो, उसले चलाएको सरकारमा गोली चलाउन दिने अनि त्यसपछि गएर माफी माग्नु भनेपछि हामीले पनि त्यसरी एकचोटि मार्नु पाऊँ, त्यसपछि हामी पनि माफी माग्नु, यिनीहरूको घरमा जानु पाऊँ।
तर अलिकति पोजिटिभ सोच्न सकिँदैन? उहाँले जे होस् मृतक परिवारमा
कसरी त्यो त्यसरी सम्झिने हो भने शान्तिपूर्ण आन्दोलनमा गोली चलाउँदा त्यो नेताहरू कहाँ थिए? यिनीहरूको सर्वदलीय बैठक बसेको होइन त। राष्ट्रवादीहरूले तिनकुनीमा कार्यक्रम शान्तिपूर्ण कार्यक्रम गर्दैछ भनेर गणतन्त्रवादीले भिरकुट मण्डपमा गरेको हो। तर भिरकुट मण्डपमा र तिनकुनीमा के फरक थियो? तिनकुनीमा 3500 प्रहरी, भिरकुट मण्डपमा 500 पनि प्रहरी छैन। किन? भिरकुट मण्डपमा यिनीहरूकै सरकारको नेतृत्व सिडिओ साहबले सिफारिस दिएको हो कि होइन? तिनकुनीमा तपाईँहरू कार्यक्रम गर्नुहोस् भनेर दिएको हो कि होइन? आफैले लेखेर दिने, आफैले गोली चलाऊ भनेर आदेश दिएपछि तिनीहरूले सहानुभूति दिएको हुन्छ। यिनीहरूले अझै पनि गणतन्त्र जोगाउनुको लागि नेपाली जनतालाई भ्रम फैलाउन खोजिरहेका छन्। किन आज यत्रो दिनपछि किन शेरबहादुर जानु पर्यो त? उहाँको मृत्यु हुँदा दिनदेखि आजसम्म जान नसकेको कारण के हो? आन्दोलन अब चर्कियो, गाउँ गाउँबाट आन्दोलन सुरु भयो, अब हामी गाउँतिर जाने ठाउँ पनि छैन, उपत्यकावासीलाई मारे, अब हामी जाने कहाँ भनेर उपत्यकासँग फेरि शरण माग्नु गएको। त्यो शरण दिने नदिने भने नेपाली जनताले निर्णय गर्ने हो, व्यक्तिले गर्ने निर्णय होइन। त्यो भएर आन्दोलन निरन्तरता छ। अस्ति त एउटा शान्तिपूर्ण मात्रै हो, एउटा प्रदर्शनको रूपमा, एकातिर गणतन्त्रवादी एकातिर राष्ट्रवादी, राष्ट्रवादीको धेरै भइसकेपछि गणतन्त्र झस्क्यो। झस्किसकेपछि के गर्ने भन्दाखेरि थारो आदेशमा गोली चलाएको त हो नि। सबिन महर्जन कुनै आन्दोलनमा थिए, प्रहरीसँगै थिए, ढुङ्गा हानेको थियो, केही पनि थिएन। एउटा पत्रकार मित्रलाई हेर्नुहोस् त, भिटो खिच्दा खिच्दै भिजलान्टीहरूले आफैले घरमा आगो लगाएर अर्कालाई दोष लाउने। त्यही पनि अहिलेका सरकारमा भएका निकायहरूले बोलेको भाषा हेर्नु न, कस्तो भाषा बोलिरहेको छ। असुल ग्यासहरू डुप्लिकेट भिडियो बनाएर हालेको अरे। कतिसम्म नैतिक बिन भन्दा कुनै मान्छे व्यवसाय गरेर डुब्ने बेलामा अर्कोलाई पनि सिद्ध्याएर जान्छ कि। तपाईँले एउटा व्यवसाय कुनै ठुलो गर्नुभयो, तपाईँ डुब्नुभयो भने तपाईँले वरिपरिको साथीहरूलाई डुबाएर आफू पनि डुब्छ र यिनीहरू पनि डुब्ने भन्ने यिनीहरूको योजनामा गएको। यो योजना चेन्ज भई फरक भइसक्यो। किन भन्दा यिनीहरूले भिरकुट मण्डपमा गर्नुको लागि पचासौँ करोड खर्च गरेर मान्छे ल्यायो। तिनकुनेमा कुनै व्यक्तिले 1 रुपियाँ खर्च गरेको रेकर्ड छ? आफैले पानी किनेर खाएको छ, आफैले गरेको छ भने यहीँबाट थाहा पाइसक्यो नि यो गणतन्त्र गनायो, यो अहिले देशद्रोही नेताहरूले खत्तम बनायो र भावी नातिहरूले चाहिँ नेपाल नदेख्ने भयो भनेर जनताहरू अहिलेसम्म संयममै छ। यो जसरी प्रहरी आक्रोशमा आयो, यदि नेपाली जनता त्यही अवस्थामा गएको भए मर्ने को त? एउटा सामान्य कर्मचारी र नेपाली जनता बाहेक नेता मर्छन्। अबको आन्दोलन भने सडकभन्दा सङ्घर्ष सदनमा गर्नुपर्छ र नेताहरूको कर्म गर्नुपर्छ भन्ने हाम्रो माग हो।
त्यही त, जस्तो कि अब केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीसँग उहाँको पत्नीजीको जो श्रीमतीको भेटवार्ता भयो, अनि त्यस पछाडि लास चलाउने प्रक्रिया भयो, अनि सरकारले पनि उहाँहरूलाई केही हदसम्म पेमेन्ट गर्यो भनौँ अथवा राहत वितरण दियो। त्यस पछाडि सकिसक्न लागेको अवस्थामा एकाएक फेरि शेरबहादुर देउवाजी पुग्ने, खास के चाहिँ षड्यन्त्र हुन सक्छ सठिकमा भन्नुपर्दा?
यस्तो हो, तपाईँले शेरबहादुर जानु भने मैले अगाडि नै भनिसकेँ, यहाँका नेवार समुदायहरू उठिसकेपछि गाउँमा आफ्नै जिल्लामा निषेधित क्षेत्र घोषणा गरिसके। बुढी चाहिँ जानु खोज्दाखेरि जिल्लामा आउनु पाउँदैन भनेर बन्द गरिसकेछ। केपी ओली झापा जानु नसक्ने अवस्था, प्रचण्ड चितवन जानु नसक्ने अवस्था, बाबुराम भट्टराई गोर्खा जानु नसक्ने अवस्था, माकुने कहीँ जानु अवस्था छैन। नभइसकेपछि यो परिवारलाई केही आश्वासन दियो भने नेवारी समुदायहरू चुप लाग्ला भन्ने एउटा आशयमा गएको हुन सक्ने भयो। एउटा साँच्चैकै यिनीहरू पनि 2007 सालदेखि प्लेन हाइजेक गरेका ज्यानमारहरू त हो नि, के यिनीहरू मात्रै सजन हो त? यिनीहरूले पनि प्लेन हाइजेक गरेर आज सत्तामा बसेका हुन्। त्यो भएको भएर उहाँहरूले एउटा नाटकीय ढङ्गले त्यो एरिया काङ्ग्रेसले जितेको ठाउँ मेयर साहबले बोलाउनु भयो होला, सभापतिज्यू तपाईँ आउनु पर्ने भयो, एकचोटि मैले भनेर मानेन, तपाईँ आउनुहोस् भनेर बोलाएको हुनसक्छ। तर त्यहाँ गएर पनि उहाँले बोलेको भाषा तपाईँले बुझ्नु भएको छ? के बोल्नुभयो, के गरे भन्दा कमसेकम बोल्नु जान्ने मान्छे त पठाउनु पर्यो। त्यहाँ आश्वासन दिने हो भने जनताको माझमा दिनु सक्नु पर्यो नि। त्यो मरेकै दिनमा यिनीहरूले शहीद घोषणा किन गरेन? आजसम्म शहीद घोषणा गरेनन् यिनीहरूले। भेटेर के गर्ने? तपाईँलाई मैले गोली हानेर मार्ने, मार्न लाउने, अनि म आफै गएर तपाईँ कहाँ गएर माफी माग्ने भनेपछि ज्यानमारा हो कि होइन? यी ज्यानमाराहरूको चरित्र हो कि? यो चरित्र अन्त्य गर्नुको लागि यो गणतन्त्र नहटाइकन सम्भव छैन। अझै पनि यिनीहरूले मार्न सक्छ।
त्यही त, जसरी अब केही समय 15 गते अगाडिका कुरा गरौँ, अनि नेवार समुदाय नउठेसम्म यो व्यवस्था अवस्था परिवर्तन हुन्न भनिरहँदा 15 गते पहिल्यै दिन नेवार समुदाय केही सडकमा मृत्यु भयो।
हजुर,
त्यस पछाडि पनि आज 7-8 दिन गइसक्यो, बितिसक्यो, तर नेवार समुदायको कुनै पनि चाइचुइ केही पनि सुनिँदैन।
यस्तो हो, नेवार समुदाय त्यही नेताहरूलाई पनि थाहा छ कि जब रोडमा हटपट आउँदैन कि तपाईँको वार पारमा मात्रै आउने हो। यो भने एउटा टेलर मात्रै
ए भनेपछि एउटाले ज्यान दिँदैमा नेवार समुदाय जाग्दैन होइन त?
होइन, त्यो होइन, त्यो ज्यान त्यो रगत भनेको अब सबै नेवार समुदायको मुखमा, नाकमा र टाउकोमा परिसकेको छ त्यो भाग हो। तर अहिले हामीले के सोचिरहेछौँ, अब पनि नेवार समुदाय मारे जस्तो हामीले मार्ने हो भने, युद्ध गर्ने हो भने त नेपाल प्रहरी मर्ने भयो, उहाँको परिवार त विचलित हुने भयो नि, नेता त मर्दैन, नेताहरूले आदेश दिने हो। त्यो भएर नेपाल प्रहरीहरूले के सोच्नु पऱ्यो भने अब गन चलाउने होइन, उल्टो चलाउनु पऱ्यो कि 5000 मान्छे मारेको जिम्मा लिने, प्लेन हाइजेक गर्ने, तपाईँको यो भुटानी शरणार्थीहरूलाई चलाउनु पऱ्यो कि तपाईँको बालुवाटारको जग्गा खाने, गिरोबन्द खाने, यिनीहरूलाई चाहिँ चलाउनु पऱ्यो कि। अहिले नेवार समुदायले के सोचिरहेछ भने सकेसम्म हिंसाबिन सल्लाह र सुझावमा गणतन्त्र निकालौँ र राज संस्थालाई स्थापना गरौँ भन्नेमा पुरै नेवार समुदाय तपाईँले तिनकुनीमा देख्नुभयो त, कति नेवार समुदाय आएको थियो, तर कुनै नेवार समुदायले ढुङ्गा हानेको देख्नु भएको छ? कुनै नेवार समुदायहरू उग्र भएको देख्नु भएको छ? उहाँहरूले के बुझेर आउनुभयो भनेदेखि यो एउटा प्रदर्शन हो, यो राष्ट्रघातीलाई देखाउने, एउटा भिड देखाउने भनेर मात्रै आएको। उहाँहरूले के बुझ्नुभयो भने अब यतातिर राष्ट्रवादी कहाँ चाहिँ उपत्यकादेखि लिएर 75 जिल्लाका मान्छे आए, अब हामीले कहाँको ल्याउने भन्दाखेरि केही नबुझेका एउटा जिल्लाबाट 5 घन्टा हिँड्नुपर्ने गाउँको मान्छेहरूलाई पशुपति घुमाउनु ल्याउने भनेर आश्वासन दिएर ल्याएर त्यही मुर्दाबाट केपी चोर देश चोर भन्यो, प्रचण्ड चोर देश चोर भन्यो, सेरे चोर देश चोर, जहाँ यिनीहरूले ल्याएको मान्छेले नारा लगाएको देख्नुभयो नि, त्यो यिनीहरूलाई के समस्या भयो भने तपाईँको सर्लक्क यहाँको स्थानीयहरू राष्ट्रवादी भए, अब हामीसँग कार्यकर्ता छैन, अब हाम्रो घरमा जाला भन्ने डर भयो, घरमा गएको भए सिद्धिन्छ, घर त रोकियो त, केपी ओलीको घर जानु खोजेकै हो। तपाईँको जति प्रदर्शनकारीहरूले गरेको भनेर आरोप लाउनु भएको छ नि, तपाईँकै क्यामेराले पनि देखायो, अर्कोले देखायो, प्रशासन मित्रहरूकोले देखायो, आज बाह्र भाइहरूले देखायो त, यो बाह्र भाइहरूले त देखाएन। किन देखाएन भने बाह्र भाइ पनि यिनीहरूकै उसमा छन् र नेपाली कर्मचारीहरू र नेपालका हस्पिटलको डाक्टर होस्, तपाईँको न्यायालय होस्, तपाईँको हरेक कानुनी बिटमा राजनीतिक नियुक्तिबाट चलेको हुँदा यो देश समस्यामा छ। तपाईँ हाम्रो केही बच्चाहरू लोकसेवा आयोगमा एक्जाम दिएर नाम निकालेर पनि विभिन्न कारणले पावर पुगेन भने फालिन्छ, किन उसले स्वतः काम गर्ने भयो। अनि राजनीतिक नियुक्तिबाट आएका मान्छेहरूले के बुझ्यो भने त्यही समस्यामा जोडेँ मैले। शुक्रबारको दिनमा तपाईँको केही बिदा थियो, 15 गते बिदा थियो, यिनीहरूको जब आफ्नो मान्छे नपुग्ने भइसक्यो कर्मचारीहरूलाई के भन्ने भनेदेखि भिरगुन मण्डपको कार्यक्रममा अनिवार्य जानुपर्ने, तपाईँहरूलाई बिदा दिएँ भनेर दियो। यतिसम्म लज्जित जनताले कति दुःख पाए, नेपाली जनताले कति दुःख पाए। आज एउटा सडकमा उभिएर प्रदर्शन गर्दाखेरि तर्सिने, साँच्चैकै भोलि नेपाली समाजले आफ्नो घरमा भएको हँसिया हटौरा कोदो कोदालो लिएर आने, प्रहरी कहाँ जाने, नेताहरू कहाँ भाग्ने, सम्भव छ?
ए नेवार समुदायले अब हात हतियार उठाउँछ हो?
तर अब आवश्यकता भइसक्यो, अब अन्तिम लडाइँ भनेको हतियारबाटै हुन्छ, यो कुरा ढुक्काउनुहोस्।
ए तपाईँहरू अन्तिम लडाइँ लड्नका लागि तयारी हुँदै हुनुहुन्छ।
हामी प्रिपेडमा तयारी छौँ, अब बाध्य भयो हामीलाई, किन आज 2 जना मारेको ठाउँमा भोलि 4 जना मारिन्छ। आज हाम्रो कैयौँ साथीहरू बेपत्ता भएका छन्, आजसम्म तपाईँको एक्ज्याक्टली रिपोर्ट दिएको छ प्रहरीले, कतिजना समाए, कतिजना घाइते भयो, कतिजना ऊ बेपत्ता भयो, आजसम्म रेकर्ड छ? किन दिनु सकेन? यिनकै नेपाली जनता होइन, तिनीहरूकै नेपाली होइन, यिनकै नेता होइन यिनीहरू। नेपाली जनता नभए नेपाल कसरी रहन्छ, नेपाल नभए नेपाली कसरी रहन्छ? अनि नेताहरू जनता बिनको नेता भयो क्या अहिले, जनता बिनको नेता। म एउटा नर्मली उदाहरण दिन्छु, खसी बजारमा दसैँमा आएको र अहिले जाँदाखेरि बल्खुमा तपाईँको खसी भेडा बाख्रा कम हुन्छ, दसैँमा हेर्नुहोस् त कति आउँछ, यिनीहरू त्यही भएको छ कि त्यही अवस्थामा भेडा बाख्राको अवस्थामा पुगेछ। अहिले म्या भ्या गर्न थालेछन्, जतात्यतै सकेसम्म पेलौँ भन्नेमा छ, यो सम्भव छैन।
त्यो त नेवारी समुदायहरू पनि भित्री रूपमा वारपारको लडाइँका लागि तयारी।
नेपाली जन आवश्यक जब प्रतिकार गर्न आउँछ नि, हामी शान्तिपूर्ण जान्छौँ, कसैले प्रतिकार गर्न आएदेखि प्रतिकार गर्ने कि नगर्ने?
त्यो त मेरो प्रश्न क्लियर गर्न दिनुहोस्। जस्तो कि तपाईँले भन्नुभयो अब व्यवस्था परिवर्तनका लागि यिनीहरूबाट भएन, हामी यो व्यवस्था परिवर्तनका लागि भित्री रूपमा चाहिँ एउटा निकाय खडा गर्दैछौँ अथवा प्रतिकारका लागि एउटा तयारी गर्दैछौँ भन्नुभयो।
एकदम एकदम एकदम
अनि अर्कातर्फ चाहिँ दुर्गा प्रसाई फेरि भारत पुगेर भारतबाट उहाँले भित्री रूपमा अब एउटा षड्यन्त्र गर्दै हुनुहुन्छ अथवा यो परिवर्तनका लागि एउटा सङ्गठन तयार गर्दै हुनुहुन्छ, अब विस्फोट हुनुहुन्छ भन्ने पनि छ। खास के तपाईँहरूको सम्झौता भएको छ, भित्री रूपमा केही कुराकानी भएको छ, दुर्गा प्रसाई कहाँ हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
सुन्नुहोस् न, सुन्नुहोस् न, दुर्गा प्रसाई कहाँ छ भन्ने त यो अमेरिकामा बसेको एउटा नेपालीलाई प्रधानमन्त्रीलाई गाली गर्दाखेरि समाउन सक्छ भने दुर्गा प्रसाईलाई समाउन नसके त हाँसी
ए भन्न खोजेको यही सरकारले नै दुर्गा प्रसाईलाई संरक्षण गरेको हो?
त्यो हामी त्यसरी पनि बोल्दैनौँ। तपाईँ हामीले एउटा सानी कमजोरी गर्नु बित्तिकै हामी इन्डिया भाग्नु बित्तिकै समाउँछ कि समाउँदैन? इन्डिया पुग्नुको लागि तपाईँले कतिवटा नाका पार गर्नु पर्यो, समय छ। तपाईँ हामी रक्सलसम्म जानुको लागि कति ठाउँमा चेकपोस्ट हुन्छ, त्यहाँ नेपाल प्रहरी छैन।
सेना छैन, सशस्त्र छैन, के हेरेर बसेको? यो जहाँसम्म लाग्छ दुर्गा परसाईलाई पनि उहाँ देशको लागि आवश्यक मान्छे, उहाँले बोल्ने बेलामा कहीँ कतै टुटी मात्रै हुने हो। उहाँले बोलेको कुरा त पुरै पुरै पुगेकै छ त अहिलेसम्म। देशमा जे बोलेको छ त्यही पुगिरहेछ भन्दा उहाँलाई कसैले यही दल मार्फतै गाडी यसरी कुटाऊ भन्नु लाएको हो कि भन्ने हामी शङ्कामा छ। यस्तो भयो भने यस्तो कि त्यहाँ त नेवार समुदाय उठेको थियो, नेवार समुदाय आइसकेको थियो नि, तिनलाई भाँच्नुको लागि र अब गणतन्त्र नहुने भयो, दुर्गालाई प्रयोग गर्यो भने हुन्छ कि भन्ने आशयमा पनि देखिरहेछ। सबै मिडियाले त्यही भनेर हामीले के हो तथ्य सत्य सरकारलाई चाह्यो भने आधी घन्टा भित्र निस्किन्छ सरकारलाई चाह्यो भने। तर नेपालमा सरकार छैन, नेपालमा सरकार छैन।
भनेपछि नेपाल सरकारविहीनको हो।
सरकार बिनको नेपाली जनताको सरकार होइन, विदेशीको एजेन्ट हो एक नम्बरमा। दुई नम्बरमा देशद्रोही नेताहरू हो, देशद्रोही, देशको भन्दा विदेशीको दलाल बन्ने र नेपाली जनता मर्दा खानु नपाएर मर्दा पनि छोडिदिने, त्यही भएर खानु नपाएर सडकमा उभियो भने गोली हानेर मार्ने देशद्रोही नेताहरू। किन भन्दाखेरि 60 सालमादेखि 46 सालसम्म हेर्नु, 62 63सम्म हेर्नु त आजसम्म डाटा हेर्ने हो भने नेपाली जनताले गणतन्त्रको विरुद्धमा कतिले ज्यान गुमाए, आज के पाए? आज सबिन महर्जन र हाम्रो पत्रकार साथीको शहीद घोषणा गर्नु कति गाह्रो भयो। यिनीहरूको कार्यकर्ता मरेको भए त्यही दिन शहीद घोषणा हुन्थ्यो।
त्यही त, जसरी अब सबिन महर्जनजी बित्नुभयो, त्यसको भोलिपल्ट हामी उहाँकै घरमा पनि पुग्यौँ, तपाईँ पनि त्यहाँ आबद्ध हुनुहुन्थ्यो।
त्यो ढुक्क हुनुहोस् तपाईँ।
तपाईँले त्यहाँ राखेका शब्दहरू जस्तो कि सरकारले शहीद घोषणा गरेन भने अथवा सरकारले क्षतिपूर्ति बेहोरेन भने यो घरमा केही खाना पनि पाक्दैन र हामी भोकै बस्छौँ, पानी पनि खाँदैनौँ भन्ने शब्द राख्नु भएको थियो, तर अहिले त्यो देखिएन।
सुन्नुहोस् न, हाम्रो नेवार समुदायको के छ भन्दाखेरि तपाईँको मान्छे मरिसकेपछि हस्पिटलमा रहँदा पनि त्यो घरमा आगो बलिँदैन, पानी पनि पानी चाहिँ चलाउँछ तर तातो चिजहरू केही पनि खाँदैन। 15 दिन हस्पिटलमा रह्यो भने 15 दिनसम्मै त्यो घरमा केही पनि पकाउँदैन, त्यसको परिवारले केही पनि खानुहुन्न।
तर तपाईँहरूका माग त पुरा भएनन्।
सुन्नुहोस्, अब यहाँनिर अघि नै भनिसके त, केही दलका व्यक्तिहरूले केही चिज र उहाँहरूले के सोच्नु भने अब सरकारले माग पुरा नहोला, नेपाली जनताले लडाइँ लड्दाखेरि टाइम लाग्ला, त्यही भएर हाम्रो परिवार भोकै नबसौँ भनेर उहाँहरूले दाह संस्कार गरेको जस्तो देखिन्छ।
तर नेवार समुदायमा प्रश्न उठ्छ नि त, नेवार समुदाय पनि सरकारप्रति बिके भन्ने शब्द पनि आउँछन् नि फेरि यो कुराले त, होइन र?
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, नेपाली जनता यदि बुद्धिजीवी भइदिए भए, सम्पूर्ण नेपाली जनता हामी जस्तो भइदिए भए आज यो सरकार रहन्थ्यो? किन आजसम्म पनि नभएका सरकार देशद्रोहीहरूले कसैलाई जागिर दिएको छ, कसैलाई ठेक्कापट्टा दिएको छ, कसैलाई लुट्नु दिएको छ, कसैलाई मान्छे काट्नु दिएको छ, कसैलाई मोटरसाइकल किनिदिएर डाङडुङ गर्न लागिरहेछ। त्यो व्यक्तिहरू हाम्रो हुन सक्दैन। उदाहरणको लागि 12 भाइ मिडिया सरकारको किन भयो, नेपाली जनताको किन भएन? नेपालको चौथो अङ्ग, नेपालको चौथो अङ्ग आँखा नदेख्ने भिडियो देखाउने क्यामेराले त्यही बोल्न नसक्ने भेराहरूको मात्रै देखाउने, नेपाली जनता भोकै भएको र मान्छे मरेको लास पनि नदेखाउने भनेपछि संसारमा के छ भन्दा अहिले लुटतन्त्रको नम्बर 1, भ्रष्टाचारको दलालहरूको र ठेक्कापट्टाका हत्याराहरूको देश भएको छ। केही समयलाई त्यसको विरुद्धमा गएका हुन्। केही व्यक्ति बाध्यताले पनि हुनसक्छ, केही व्यक्ति बाध्यताले, केही व्यक्ति के भन्दाखेरि अलिकति कमाउनु बित्तिकै 10-12वटा घर बनाऊ भनेर हिँडेका पनि हुनसक्छन्। केही आफ्नै मान्छेहरू पनि दलमा छ, तर दलमा भन्दा पनि अहिले के छ भन्दाखेरि राष्ट्रवादीले गरेको कार्यक्रममा मुख छोपेर भए पनि आइरहेछ अहिले। तर तपाईँको एमाले माओवादी काङ्ग्रेसको कार्यक्रम गर्दाखेरि मान्छे हेर्नुहोस् त, एमालेको कार्यक्रम देखिहाल्यो हामीले, काङ्ग्रेसको हेर्नु खै कार्यकर्ता, यिनीहरूले त्यति कार्यकर्ता ल्याउनुको लागि पनि पचासौँ करोड खर्च गर्छन् भने नेपाली जनता सचेत भएको हो कि? केही व्यक्ति अलमल पर्यो होला, कसैको बुद्धि छैन होला, कसैलाई यति आएपछि मलाई खानु पुग्छ भन्ने होला। त्यो आश्वासनमा फसेको साथीहरू राष्ट्रको आन्दोलनमा नआएको मान्छे देखाउनुहोस् मलाई, तर दलको राजनीतिकमा जानु छोडिसक्यो। त्यो भएर यो देशद्रोहीहरू केही दिनभित्र नेपाल छोडेर भाग्दैछन्।
अब तिनकुनेको एउटा बृहत सभा भयो, त्यसमा दुईजना न्याहात्य व्यक्ति, एकजना हामी जस्तै कर्म सामाजिक सञ्जाल अथवा पत्रकारको मृत्यु भयो। त्यस पछाडि एउटा नेवार समुदायको अथवा तपाईँको दाइ भाइ उहाँको मृत्यु वहन भयो। तर त्यो तिनकुनेको बृहत सभाले दियो त दियो र राजावादी समूहले पायो चाहिँ के? यो प्रश्न उठ्छ अहिले।
यो राजावादीले के पायो होइन,
देशले के पायो ल?
देशले राम्रो सूचना पायो। आज अन्तर्राष्ट्रले नेपाल सरकारलाई के भनिरहेछ, नभएको सरकारलाई तुरन्त छानबिन आयोग गठन गर भनेछ कि छैन? मानव अधिकारहरूले आज छानबिन आयोग गठन गर्ने भएर, तर मानव भनेको के भन्दाखेरि मानवमा हुनुपर्ने मानवीय भयो कि दानवीय भयो? मानव अधिकार भने दानवीय भयो,
भनेपछि यो दानवीय प्रवृत्ति भइरहेछ अहिले।
दानवीय प्रयोग। अर्को कुरा के भने नेवार समुदायले के पायो होइन, जब तपाईँले केही चिज पाउनुको लागि केही चिज गुमाउनु पर्छ कि पर्दैन? हामीले गुमाई, तर शान्त वातावरणमा होइन, हत्या गरेको हो कि हत्या ज्यान मारेकै हो, त्यसलाई गोली हानेर मरेको भन्दैन के भाषा, मारेको कि खुल्ला रूपले मारेको भन्नुपर्छ हामी। त्यो किन मारियो भन्दाखेरि दुई चारजना मारेपछि यहाँ उपत्यकामा भएका गाउँ छोडेर आएका साथीहरू र कुनै विदेशमा बसेर अलिकति कमाएर बसेका काठमाडौँकालाई सबैलाई तर्साउँ भन्ने यिनीहरूको योजना हो, त्यो असफल भइसक्यो। नेपाली जनताले पायो कि नेवारले पाएको होइन। केही दिनभित्र उहाँहरूले शहीद घोषणा गरेन भने हामी नेपाली जनताले उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ। यो सरकार परिवर्तन हुन्छ, हुनु बित्तिकै शहीद घोषणा हुन्छ।
ए नेवार समुदाय त्यो हिसाबले उठ्नको लागि तयार हुँदैछ होइन त?
किन भन्दाखेरि एकदम तपाईँहरू ढुक्क हुनुहोस्, केही दिनपछि हेर्नुहोस् तपाईँहरूले अबको आन्दोलन, अस्ति त हामीले शान्तिपूर्ण भनेछ, प्रदर्शन भयो, आन्दोलन भनेर गरौँ न ल, आन्दोलन भनेर घोषणा गरेको दिनमा तपाईँहरू क्यामेरा सुरक्षाका साथ आउनुहोला।
त्यही त तपाईँहरूको त्यो देखिँदैन क्या, जस्तो कि कतिपय व्यक्तित्वहरूले यो त टिजर हो, टिजर हो, टिजर हो भन्नुहुन्छ, तर फिल्म चाहिँ कहिले पनि सार्वजनिक होला जस्तो लाग्दैन क्या हामीलाई।
किन देखिँदैन? सुन्नुहोस् न, तपाईँले एउटा फिल्म बनाउनुको लागि कति वर्ष लाग्छ? के भिडियो बनाउने हो र, टेली सिरियल बनाउने हो र? टेली सिरियल जस्तो एउटा क्यामेरा लिएर सिन बनाऊ।
तर तपाईँहरूकै सम्बोधनमा हो नि त, यो त टिजर हो, भर्खर देखाउँदैछौँ हामी।
सुन्नुहोस्, यहाँ सुन्नु, टेलरै हो, टेलरै हो। तपाईँ यसरी बुझ्नु कि एउटा फिल्म बनाउनुको लागि कति वर्ष लाग्छ? उहाँहरूले 2007 सालदेखि 62 63सम्म सङ्घर्ष गरेर लिएको, हामी भर्खर 2-3 वर्ष भयो राज संस्थाको विषयमा उठाएको।
3 वर्ष त लागिसक्यो।
3 वर्षमा यिनीहरूले जस्तो हिंसा गरेर आएको छ हामीले, यिनीहरूले जस्तो शिक्षक गाउँमा गएर बाख्रा चराउन जाने गोठालो र केही थाहा नभएका केही नभएका बच्चाहरूलाई मारेर आएको हो। त्यो गर्ने हो भने 2 दिनमा सकिन्छ, 2 दिनमा। तर यिनीहरू भाग्ने कहाँ भन्दा नेपाली जनता र राजाले के भनेछन्, हिंसा बिनाको आन्दोलन शान्तिपूर्ण गरौँ, यता मरे पनि नेपाली, उता मरे पनि नेपाली, नेपाली नमरौँ भनिरहेछ। तर नेताहरूको दिमागमा के छ भने केही मान्छे मारेपछि हामी अझै पनि राजा हुन्छु भन्ने छ। यिनले सोचिरह होला दसैँमा बलि दिएको जस्तो, तर यिनीहरूको बलि दिने दिन आइसकेको छ। तर नेपाली जनताले बलि दिँदैन। किन? त्यत्तिकै अब 1-2 वर्षपछि हार्ट एट्याक भएर जाने बेला भएका बुढापाकालाई सिद्ध्याएर के गर्नु? त्यो एउटा बाटोमा हिँड्ने प्लास्टिक टिप्ने भाइले मुख छाड्दा मैले उसलाई मुख छाडेर पिट्यो भने के हुन्छ? त्योभन्दा गहिरो गुज्रे म भयो कि भएन? यिनीहरू हत्यारा भनेर थाहा छ, हामी पनि त्यही हत्यारै गरेर हिँड्ने त, हामी हत्या गर्दैनौँ। तर
होइन, तपाईँहरू संयम भएर हिँडिरहँदाखेरि त अब तपाईँहरूले राजालाई नै फर्काउँछौँ, राजा नै गड्डीमा ल्याएर प्रवेश गराउँछौँ भन्दा अब यिनीहरू त राजालाई नै जेल हाल्ने कुरा गर्दैछन्। अब नजरबन्द त गरी पनि सके, प्रहरी प्रशासन कटौती पनि गरिसके सुरक्षाकर्मीहरू।
सुन्नुहोस् न, उहाँहरूले गर्दैन भन्ने के छ? संविधान ल्याइसकेपछि यहाँ के के बनाउँछु भनेको छ? सूर्य लाइन बनाउँछु भने होइन, के के बनाउँछु भने आज के बनायो भने आफ्नै परिवार नातावादमा घर बनाइयो, 25 पुस्ता पुग्ने गरी कमाइयो। हिजो चितवनबाट आउँदाखेरि हात्ती छाप चप्पल नभएकाले आज यहाँ खोमलटारमा घर, लाइनपाटमा घर, होइन, कता कता घर, कति जग्गा कति बिघा, होइन। केपी ओली दुईजना, केपी ओली र प्रचण्ड हिजो एउटा बङ्गलामुखी मन्दिर अगाडि बसेका, एउटा तपाईँको सुन्धाराभन्दा तल पिलाछेमा बसेका। यिनीहरूको अवस्था कस्तो थियो, अहिलेको अवस्था हेर्नु। त्यो अवस्थामा बसिसके मान्छे हामी जस्तो सर्वसाधारण हुन चाहन्छ त? उदाहरणको लागि हिजो एउटा चोकमा बसेर गुन्डागर्दी गरेको मान्छे उसले दिनमा 50,000 कमाइरहेछ, त्यो ठाउँमा अर्को आउँदाखेरि उसले हिंसा गर्नु खोज्छ कि खोज्दैन? अनि त्यो समाजै मिलिसकेपछि त्यो भाग्ने कि नभाग्ने? समाज त मिल्यो अहिले, समाज मिलेपछि भाग्ने कि नभाग्ने भन्ने कुरा हो कि। अब भाग्नुको लागि के भन्दाखेरि जुजुसँग राजासँग अहिले पनि सकेसम्म यो जति लुटेका भ्रष्टाचार विदेशले लगाएका आरोपहरू मिना गरिदिनु, पैसा चराएर खुट्टा ठोक्छ भनेर हिँडिरहेछ 5जना नेताहरू। खुलासा गरिदिएँ मैले, पटक पटक वार्तामा पठाएका छ, राजाले भेटेका छैन।
ए
माओवादीले पनि पठाएको छ, काङ्ग्रेसले पनि पठाएको छ, एमाले पनि पठाइरहेछ राजा भेट्नु, तर राजाले भेट्नु न भनेर पठाइरहेछ। किन भन्दाखेरि हिजो राजा हटाउनलाई नेपाली जनतालाई हिंसा गर्ने मान्छेसँग म भेट्दैन भनिरहेका छ। यिनीहरूलाई नै प्रधानमन्त्री बनाउनु भए राजा किन ल्याउनु पर्यो? यही व्यवस्थामा नयाँ प्रधानमन्त्री बन्ने भए किन यो आन्दोलन गर्नु पर्यो? हामीले त व्यवस्थै यदि यो बुढा 5जना जति र पुरानो कर्मचारीहरूलाई नहटाइकन देश विकास हुँदैन। पुरानो कर्मचारीहरू सरकारी निकायका, घरमा बसेर भत्ता खानेहरू, घरमा बसेर तलब खानेहरू, सुत्केरी हुँदा तलब खानेहरू, बुढी सुत्केरी हुँदा बुढोले 6 महिना घरमा बसेर तलब खानेहरूको जबसम्म सम्पत्ति छानबिन हुँदैन, यिनीहरूले यदि सत्ता चलाउने हो भने सम्पत्ति छानबिन गरौँला, गाउँ गाउँमा उद्योग खोलिदिउँ, कलेज खोलिदिउँ, स्कुल खोलिदिउँ, हो एउटा उद्योग, कृषि, कलेज, हस्पिटल सबै जिल्लामा एउटा एउटा खोलिदिउँ न, यिनीहरू खाओस्, तर जनताको घाँस बास कपासको ग्यारेन्टी गर्ने कि नगर्ने? हिजो नेपाली जनताको नाममा म जन्मिँदाखेरि जम्मा 7,000 कि कति थियो, आज 87,000 पुग्यो। मैले बच्चा जन्माउँदा भन्दा मेरो नातिको पालामा त 3 लाख पुग्ला। हामीले के खाइदिएछ सरकार? हामी उल्टो हरेक पाइ पाइमा कर तिरेर बसेर यो कर्मचारीहरू जोगाएका मान्छे, आज त्यही कर्मचारीहरूको घर हुने व्यवसायीहरू चाहिँ डुबेर बैङ्कबाट लिलाम निकाल्नु पर्ने भन्दा यो अवस्था कसले बनायो भने यिनीहरूले सम्पत्ति नेपाली जनताको अनुहार देखाएर विदेशबाट ल्याएर एउटा देशबाट ल्याएर अर्को देशमा सम्पत्ति थोपार्यो। थोपारिसकेपछि यहाँ व्यवसायहरू डुब्यो, उद्यमीहरू डुब्यो। हिजो राजाको पालोमा कति नेपाली जनताले काम पाएको थियो, धर्म संस्कृति सम्पदा कस्तो थियो, आज खै धर्म खै संस्कृति खै सम्पदा खै कहाँ छ? आफ्नै बुढी मर्दा आफ्नै बाउ मर्दाखेरि छालाको जुत्ता लाएर टाई लाएर टोपी लाएर संस्कार गर्ने मान्छेहरूले देश चलाइरहेछ यार। त्यो पनि बाहुनको छोराले यार। तपाईँहरूको चल्छ? धोती लाएर तपाईँले कपडा लाएर दाह संस्कार गर्नुपर्छ, उसले त उल्टा टोपी लाएर टाई लाएर छालाको जुत्ता लाएर आँसु झार्छन् हेर्नु, गईको आँसु। यो अवस्थामा चलाउनेहरूले देशको माया हुन्छ, नेपालीको माया हुन्छ? यिनलाई डर के छ भने 17,000 मारेका थिए ग्वार्कोको आन्दोलनमा, 3जना मारे विद्यार्थीहरू, अहिले शान्तिपूर्ण प्रदर्शनमा 2जना मारे। आफैले क्षेत्र तोकिदिने, तिमीहरू यहाँ खेत खन्न जा भनेर पठाउने, अनि त्यही प्रहरी पठाउने, गोली चलाउने मान्छे मार्ने भन्दाखेरि यो हत्यारा हो कि होइन?
त्यही त, जसरी अब काठमाडौँलाई नेवार समुदायको गढ मानिन्थ्यो, त्यही ठाउँमै तिनकुने स्थितमा रणमैदान बनाइयो होइन त?
हजुर एकदम एकदम। यो रणमैदान बनाएको होइन, बनाएको मात्रै होइन, यिनले सकेसम्म नेपाली जनताहरू त्यहाँ आएका जतिलाई मार्छु भनेर आएको, तर सकेन।
त्यो दावाका साथ भन्न सक्नुहुन्छ।
दावाका साथ खुल्ला रूपले तपाईँ हरेक उसमा हेर्नु न, किन भन्दा तपाईँको कहीँ कतै ढुङ्गा हानाहान भएको थियो असुल ग्यास छोड्दा, गोली हानेको मान्छेहरू त्यो सबिन महर्जनले के ढुङ्गा हानेको थियो? केही पनि छैन। तपाईँ कहीँ भिड भएको ठाउँमा हिँड्नै नआउने भयो अब भन्दाखेरि, तल भिड हुँदाखेरि हामी हिँड्न नआउने भयो, किन त्यहाँ त गोली चल्ने भइसक्यो भन्दाखेरि अहिले पनि हाम्रो कुनै ठाउँमा ग्याङ फाइट हुँदा पनि तपाईँ हेर्नुहोस्, हानाहान गर्ने भागिसके हुन्छ, अनि पुलिसको भ्यान के आउँछ मान्छे समाउने, उहाँ उहाँ चोर भाग भनेर अनि बिस्तारै आउँछ यिनीहरू। हो, तपाईँले हेर्नु भएको छ कि छैन? त्यो चोर समाउन आउने पुलिसले त त्यो आवाज नआउने गरेर आउनु पऱ्यो नि, किन भन्दाखेरि यहाँ झगडा भइरहेको छ, तपाईँको माइती घरदेखि बजार आइसकेको हुन्छ सूचना, भाग है भाग भनेर भन्दाखेरि त्यो भएको भएर नेपाल प्रहरीहरूले पनि के भनेको छ भने अब देशमा बसेर सकिँदैन, यता आदेश नमानौँ जागिर जाने भयो, बालबच्चा भएकै हुने भयो, आदेश मानौ नेपाली जनताले कतिखेर हामीलाई सिद्ध्याउने भयो भनेर डरमा छ हेर्नुहोस्।
परैबाट सूचना पुग्दै आउँछ होइन त?
तर बाध्यता किन? अर्को रोजगारै छैन, विदेश जाऊँ 55 डिग्रीमा बस्नु पर्यो, सम्भव छैन, त्यो पनि लगानी गर्ने स्थिति नै छैन। किन भन्दाखेरि अहिले उपत्यकावासी मात्र होइन, तपाईँको हरेक जिल्लामा जानु मलामी मान्छे छैन छ। बाउ मर्दाखेरि एक हप्ता हस्पिटल राख्नुपर्ने स्थिति बनायो, कसले? हामीले बनाएको हो। सरकार चलाउनेले सोच्नु पर्दैन। त्यहाँ एउटा कृषि खोलिदिएको भए, एउटा उद्योग खोलिदिएको भए, एउटा कलेज खोलिदिएको भए, एउटा स्कुल खोलिदिएको भए उपत्यका मात्रै केन्द्रीकृत हुन्थ्यो। यो उपत्यकाभन्दा सुन्दर त गाउँतिरै हो नि, हावापानी हेर्ने हो नि हरेक चिजको। तर त्यो व्यवस्था किन गरेनन्? यिनीहरू सुविधा भोगी भयो। किन भयो? हिजो एउटालाई चितवनबाट लखाथ्यो, भाग्ने ठाउँ भएन, उपत्यकामा लुकियो। एउटा झापाबाट लखाथ्यो, लुक्ने ठाउँ भएन, काठमाडौँ यहीँ उपत्यकामै लुक्यो। माधव नेपाल पनि त्यसरी, बाबुराम पनि त्यसरी यहीँ बसेर र इन्डियाको एजेन्ट भएर 10 वर्ष जनयुद्ध चलाइयो। त्यति मात्रै होइन,
आखिर भागेर आउँदा पनि नेवार समुदायकै गाउँमा आएर लुक्नु पर्ने अवस्था होइन त?
लुट्नु पर्यो, लुट्यो, लुट्यो त तपाईँको खोला लुट्यो। हेर्नुहोस्, अहिले यत्रो सम्पत्ति भएका मन्त्रीको जग्गा सुकुम्बासी मरे, गाउँमा 100 रोपनी जग्गा छ, यहाँ चाहिँ सुकुम्बासी हेर्नु भन्दा बालुवाटारको जग्गा लुट्नेहरू हेर्नु कति लुटे, कहाँको नरेफाँटको जग्गा हेर्नु 111 रोपनी लुटेका छन्। इमाडोलमा हेर्नुहोस् भन्दाखेरि त्यही जग्गालाई लुट्नुभन्दा कृषियोग्य बनाइदिएको भए आज नेपाली जनता पक्कै हुन्छ। तर यिनीहरूले लुट्ने बाहेक र विदेशीसँग डलर लिनु बाहेक नेपाली जनताको माया छैन। यो कुरा क्लियर हुन्।
अब अलिकति अहिले पछिल्लो जल्दो बल्दो इस्युमा जाउँ। एकाएक सरकारले युवामाथिको प्रहार गरिरहेको अवस्था देख्न सकिन्छ, जस्तो कि केही समय अगाडि बालेनप्रतिको प्रहार अनि कुलमानलाई हटाइयो, त्यसपछि लगत्तै रवि लामिछानेलाई रातारात पक्राउ गर्न भनेर निवासमै पुगियो, त्यहीँनिर नै फेरि पक्राउ पुर्जी आफै लेखियो र फेरि हस्ताक्षर गर्न लाइयो, अन्तिम इच्छा समेत सोधेर त्यहाँबाट पक्राउ गरियो। खास यो विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो यस्तो रविजीले के भन्नुभयो भने 3 दिन अगाडि म हिरासतमा बसेका कुराहरू, मैले यात्रा भोगेका कुराहरू र गृहमन्त्री हुँदाका कुराहरू, म जहाँबाट निर्वाचित भएको हो त्यही ठाउँमा गएर पुरा बाहुनले पात परे जस्तो पर्छु भनेर भन्नुभयो।
सरकारको के हुन सक्छ दम्महरूको कुराहरू?
यिनलाई के भयो, त्यो पोल खोल्नु बित्तिकै यहाँको मान्छे मारेको केस तातै छ, चितवनमा गएर त्यो पोल खोलेपछि के हुने भयो, तराईवासी र पहाडीवासी एकता हुने भयो, भइसकेपछि हिंसा हुने भयो नि।
ए भनेपछि आफू जेल जाने डरले रविलाई जेल हालेका हुन्, यो भन्नु मिल्यो?
क्लियर। यिनीहरू जेल जाने मात्र भाग्नुपर्ने, सुरुङ खनेर भाग्नुपर्ने अवस्था अथवा यिनीहरूले बनाएकै खोलामा लुक्नुपर्ने अवस्था हुन्थ्यो। त्यो कारणले रविलाई लहर नाटक गर्यो। किन? त्यो भाषा बोल्ने मान्छे त अर्को छैन रविसँग बाहेक। तर स्वतन्त्र पार्टीका नेताहरूले भन्नुभएको छ नि, अब बाध्य भयो अवस्था आयो भने हामीसँग एकाएक भिडियो छ, हामी देखाउँछौँ भने त त्योभन्दा बढी के भन्नु? मैले भनिरहेको छु नि, यो 5जना भनेको तपाईँको सुँगुरको खोरमा राख्दा पनि यिनीहरूको जनचेतना आउँदैन, सुँगुरको खोरमा राख्दा पनि जनचेतना आउँदैन। किन? यिनीहरू त्यो राजनीतिकमा लाग्दादेखि हिंसा गर्ने र ठग्ने के, मान्छेलाई भ्रममा पार्ने, आफू कुर्सीमा बस्ने, घरमा लुकेर आदेश दिने बाहेक केही काम गरेको देख्नु भएको छ? नेपालमा पाँचौँ पटक प्रधानमन्त्री भएको शेरबहादुरले आजसम्म केही गरेको देख्नुभयो? यिनकै कार्यकर्ता बाहेक। तर अचम्म छ, काङ्ग्रेसले एउटा गाउँमा जाने 50,000 लगानी गरिदिने, दुईवटा रुख रोपिदिने, 300 वर्षसम्म बिउ खाने सामान्य भए। माओवादीले जनयुद्धबाट मान्छे मार्ने र लुट्ने सिकायो, एमाले ठेक्कापट्टा सिकायो। भन्दा यो तीन दल एक ठाउँमा छ। ठेक्कापट्टा पनि यिनीहरूकै हातमा, हत्या गर्ने पनि यिनीहरूकै हातमा। सामान्य नेपाली जनता बिजोग भएका मान्छेको 2 रुपियाँ लगानी गर्न नसक्नेलाई 2000 दिएर 2 लाखको काज गरेर ठगेर खाने काङ्ग्रेस, यिनीहरू एकै ठाउँमा छ। भन्दा त्यो माथि विदेशको डलर पाएपछि यिनीहरूले के देख्यो भने भुसको पखारी नदेख्नेले चामलको पखारी देखियो।
चामलको भखारी त चलाउन जानेन, अब भुस पो सहिलो छ चलाउनु, चामलको भखारी कसरी चलाउनु त?
तर अन्तिम इच्छा चाहिँ किन सोधियो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यो प्रहरीहरू के हुन्छ भने तपाईँको एकातिर अलिकति पद माथि गएपछि अब तिनवटा कोटमध्ये एउटा कोट यिनीहरूलाई रमाउँछ, सेतो कालो रातोमा रमाउँछ यिनीहरू, होइन? कालोसँग त जिस्किँदैन, सेतोसँग पनि रातो चाहिँ रमाउँछ कि। अनि कुन बेला कुन चाहिँ रातो कोटले उसलाई दबाब दियो होला, के बोल्नु खोजेको अर्कै बोलिदिएछ, हेर्नु भाषै फरक भएको छ। भन्दा एउटा हिजो जनयुद्धका कमान्डरको बडीगार्ड भइसके मान्छे, सोरखुट्टेमा थमेलमा चन्दा उठाएको रेकर्डमा कारवाही भएका मान्छे आज डिएसपी भइयो। योभन्दा दुर्भाग्य के? कसरी भयो डिएसपी? नेपाली जनताले एउटा ढुङ्गा हान्दा आजसम्म जेल बस्नुपर्ने, त्यो गोली हानेको ठाउँमा गोली छेक्नुको लागि एउटा ढुङ्गा हान्दा, एउटा बिचराले झन्डा बोकेको, राष्ट्रिय झन्डा बोकेको न्युमा लगेर देशद्रोहीमा हालेछ। अनि यो 5000 मालेकोलाई किन हाल्ने, बालुवाटार खानेलाई किन हाल्ने, उद्योग खानेलाई किन हाल्ने, हस्पिटलको पैसा खानेलाई किन हाल्ने, अमेरिकाले एमसिसीको पैसा खायो भन्नेलाई किन हाल्ने, यही भित्र नेपाल सरकारकै पैसा लगाएर साँप पाल्नेलाई किन हाल्ने, बाख्रा पाल्नेलाई किन हाल्ने? नेपाली जनताले कसैले पिट्न आउँदाखेरि रोक्दाखेरि जेल हाल्ने भन्दा यो गणतन्त्र सकियो। अब बाँकी के भन्दाखेरि एकचोटि नेपाली जनतालाई तर्साउँ, तर्साएर केही पैसा दिएर मिलाउन सकिन्छ भने मिलाउँ, हामी नै सत्ता चलाउँ, होइन भने जुजुलाई खुट्टा ढोगेर माफी मागेर छोडौँ भन्नेमा छ।
हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
योभन्दा बढी के होइन। नमस्कार, धन्यवाद सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई। भोलि हुन गइरहेका जुन राष्ट्रिय झन्डा मुनि शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण नेपालीहरू सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।